र प्रभुका दासहरूले के भन्छ भन्दाखेरि चाहिँ क्रिस्चियन जीवनको अन्तिम उद्देश्य भनेको परमेश्वरलाई चिन्नु हो। तपाईँ र मैले प्रभुको बारेमा जे सुनेर विश्वास गरेका छौँ अनि यो चाहिँ हाम्रो जीवनको अन्तिम घडीसम्म पनि एभ्री डे अनि हरेक परिस्थिति जस्तो पनि आए पनि हाम्रो जीवनको मकसद अर्थात् हाम्रो जीवनको उद्देश्य भनेको चाहिँ प्रभुलाई चाहिँ राम्रोसँग चिन्नुपर्छ। त्यो कुरा चाहिँ हामीले सिकिराखेका छौँ। अनि किन यो कुरा भन्दैछु भन्दाखेरि चाहिँ धेरैचोटि परमेश्वरलाई चिन्नु भनेको के हो भनेर भनिराखेको हुन्छ। परमेश्वरलाई चिन्नु भनेको चाहिँ उहाँको बारेमा जानकारी लिनु मात्र होइन, उहाँसँग चाहिँ व्यक्तिगत सम्बन्धमा हिँड्ने कुरालाई चाहिँ परमेश्वरलाई चिन्नु भन्ने कुरा चाहिँ हुँदछ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो जीवनको लागि आवश्यक छ। एकजना प्रभुका दास A.W. Tozer भन्ने व्यक्तिले के भन्छ भने परमेश्वरलाई गहिरो रूपमा चिन्नु नै आत्माको सबैभन्दा ठुलो आवश्यकता हो भन्छ। तपाईँ र मैले, तपाईँ र मेरो आत्माले चाहिँ परमेश्वरलाई चिन्नु चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भएको कारणले गर्दाखेरि चाहिँ हामीले दिन प्रतिदिनको यो 2 महिनाको अवधिमा चाहिँ यही टपिक अन्तर्गतमा रहेर हेरिराखेका छौँ, सुनिराखेका छौँ। किनभने जति हामी प्रभुलाई चिन्छौँ नि, कठिन परिस्थिति आउँदा पनि, दुःख आउँदाखेरि पनि प्रभुलाई हामी कहिले पनि छोड्दैनौँ। प्रभुलाई हामीले कहिले पनि त्याग्ने परिस्थिति त्यो बेला आउँदैन। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरलाई राम्रोसँग सबैले चिन्नुपर्छ, हाम्रो नानीहरू, हाम्रो फ्यामिलीले, हाम्रो व्यक्तिगत जीवनले। त्यस कारणले यो कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्छ। किनभने जति जति हामी प्रभुलाई चिन्छौँ त्यति त्यति हामी प्रभुको महिमामा प्रवेश गर्छौँ अनि हामी त्यति नम्र हुँदै जान्छौँ, हामी त्यति विश्वासमा बलियो हुँदै जान्छौँ, हामी त्यति नै धेरै आत्मिकतामा पनि बलियो हुँदै जाने भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरलाई चिन्ने कुरा चाहिँ हाम्रो जीवनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि त्यही विषयमा चाहिँ हामीले विगतको समयदेखि हेर्दै आइराखेका छौँ र अहिले चाहिँ हामीले परमेश्वर कसरी चिन्ने भन्ने विषयमा हेर्दै थियौँ। र गएको हप्ता हामीले क्रुसको बलिदानको माध्यमबाट चाहिँ प्रभुलाई चिन्न सकिन्छ भन्ने कुरा हेरेका थियौँ भने आज चाहिँ हामी अन्तिम एउटा माध्यम हेर्नेछौँ। त्यस पश्चात नेक्स्ट विकदेखि हामी फरक प्रभुका दासबाट हामी सुन्नेछौँ। आउनुहोस्, यो समय मसँगै निकाल्न सक्नुहुनेछ। परमेश्वरलाई कसरी चिन्ने भन्दाखेरि चाहिँ यूहन्ना 14 अध्यायको 6 देखि 9 पदबाट आज हामी हेर्नेछौँ। अनि आज यूहन्ना 14 अध्यायको 6 देखि 9 पदबाट चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ परमेश्वरलाई चिन्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी प्रभुको वचन हेर्नेछौँ। मसँगै यहाँहरूले आफ्नो पवित्र बाइबललाई निकाल्न सक्नुहुनेछ। यूहन्ना रचित सुसमाचार 14 अध्यायको 6 देखि 9 पद आज हाम्रो मुख्य पद रहनेछ, तर म 5 देखि नै वाचन गर्नेछु। हामी सबैको निम्ति यहाँहरूले हेर्न सक्नुहुनेछ है त। यूहन्ना 14 अध्यायको 5 पदमा यसरी लेखिएको छ, थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन वाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। आमेन। यी वचन पढाइ सुनाइमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी सुरुको प्रार्थना गरौँ। जीवित परमेश्वर, हामी तपाईँको पवित्र अनुग्रह र यो दिनको लागि धन्यवाद र प्रार्थना गर्छौँ। तपाईँको वचन हामीले वाचन गरेका छौँ। हे परमेश्वर, यो वचनमा रहेका कुराहरूको माध्यमद्वारा तपाईँलाई चिन्न र जान्न चाहन्छौँ। तपाईँ परमप्रभुले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्माको भरपुरी र ज्ञान बुद्धि र आत्माको प्रकाश हामीलाई दिनुहोस्।
यो बिन्ती प्रार्थना गर्दछौँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। अहिले हामीले भर्खरै यूहन्ना रचित सुसमाचार 14 अध्यायको 5 देखि हामीले 11 पद पढ्यौँ। यस खण्डबाट चाहिँ आजको वचनको विषय चाहिँ येशू ख्रीष्टद्वारा परमेश्वरलाई चिन्न सकिन्छ। हामीले दोस्रो भाग परमेश्वरलाई कसरी चिन्ने भनेर हेर्दै गर्दाखेरि चाहिँ अनि यो खण्डबाट चाहिँ येशू ख्रीष्टद्वारा परमेश्वरलाई चिन्न सकिन्छ भन्ने विषयमा हामी हेर्नेछौँ। यूहन्ना रचित सुसमाचार पवित्र आत्माको प्रेरणाबाट इस्वी सम्वत 80 देखि 95 अर्थात् पहिलो शताब्दीको अन्तमा येशू ख्रीष्टका 12 जना चेला मध्ये चाहिँ प्रिय चेला भनेर चिनिने यूहन्नाले चाहिँ यो पत्र लेखेका हुन्। यो पुस्तक चारवटा सुसमाचारका पुस्तक मध्येको चाहिँ अन्तिम पुस्तक हुन्, जसको लेखन शैली, त्यसको सुरुवात तपाईँले स्टार्टिङ गर्ने तरिकाहरूलाई हेर्नुभयो भने र त्यसको जानकारी चाहिँ अन्य तीनवटा सुसमाचारका पुस्तकभन्दा चाहिँ अलिकति फरक खालको चाहिँ हामी यहाँ देख्न सक्दछौँ। अनि यो पुस्तक चाहिँ लेख्नुको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ मण्डलीमा चाहिँ त्यो समयमा चाहिँ मण्डलीमा चाहिँ यहुदी, ग्रिक र अन्य जातिका मानिसहरूले चाहिँ प्रभु येशूमाथि चाहिँ विश्वास गरिराखेको थियो। अनि मण्डलीमा चाहिँ पहिलो first generation, second generation, third जेनेरेसनसम्म चाहिँ विश्वासीहरूको लेभल, त्यो पुस्ताहरू चाहिँ त्यहाँनिर चाहिँ तयारी भइसकेको थियो। अनि सुरुवातमा चाहिँ येशू ख्रीष्टको बारेमा चाहिँ यहुदी भाषामा मात्र लेखिएको कारणले गर्दाखेरि चाहिँ ती अन्य जातिका मानिसहरूले त्यो भाषाहरू बुझ्न सकिराखेको थिएन। अनि त्यो ग्रिक बोल्ने मानिसहरूले त्यति येशूको बारेमा त्यो बुझ्न नसकेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरलाई चिन्न गाह्रो भइराखेको थियो। वास्तवमा who is Jesus Christ, येशू चाहिँ को हुनुहुन्छ त भन्ने कुरामा चाहिँ उनीहरूलाई गाह्रो भइराखेको थियो भाषाको कारणले गर्दाखेरि चाहिँ। अनि अर्को कारण चाहिँ के हो त भन्दाखेरि यो पत्र लेख्नु, यो पुस्तक लेख्नुको कारण चाहिँ रोमी साम्राज्यको सम्राट डोमिसियनले चाहिँ क्रिस्चियनहरूमाथि चाहिँ ठुलो सतावट चाहिँ त्यहाँ सुरु गरेका थिए। अनि यहुदी क्रिस्चियनहरूलाई चाहिँ यहुदी सभाघरहरूबाट चाहिँ बहिष्कार गर्ने, निष्कासन गर्ने कामहरू गरिराखेको थियो भने अनि त्यो सम्राटले चाहिँ एकदमै ठुलो सतावटहरू चाहिँ त्यहाँनिर दिइराखेको थियो। अनि मण्डलीमा चाहिँ गोनोस्टिसिजम भन्ने झुटो शिक्षाहरू चाहिँ त्यहाँ चाहिँ खडा भइराखेको थिए। मण्डलीमा चाहिँ इन्ट्री गरेर चाहिँ विविध प्रकारको शिक्षाहरू, दबावहरू दिइराखेको कारणले गर्दाखेरि चाहिँ अनि विश्वासीहरूको विश्वासमा चाहिँ धेरै प्रकारको समस्याहरू चाहिँ आक्रमण भएको कारणले गर्दाखेरि चाहिँ यूहन्नाले चाहिँ यो पत्र चाहिँ विश्वासीहरूलाई विश्वासमा स्थिर रहनको निम्ति, विश्वासको जगलाई चाहिँ बलियो बनाउनको निम्ति, मजबुत बनाउनको निम्ति चाहिँ हौसलाको साथमा चाहिँ उत्साह दिएर चाहिँ यो पुस्तक चाहिँ लेख्ने काम गरेको कुरा चाहिँ हामी यहाँ देख्न सक्दछौँ। अनि यूहन्ना 14 अध्यायको 5 देखि उपरान्तको खण्ड, जो 6 देखि हामीले 9 हेऱ्यौँ, तर 5 देखि 11 सम्म तपाईँले गर्न सक्नुहुनेछ। अनि यो 14 अध्यायको 6 देखि 9 को घटनालाई चाहिँ विद्वानहरूले के भन्छ भन्दाखेरि चाहिँ यो परमेश्वरको अनुहार चाहिँ ख्रीष्टमा प्रकट भएको ऐतिहासिक र आत्मिक घोषणाको घटना हो भनेर पनि विद्वानहरूले भनिराखेको छ। अनि कति विद्वानहरूले के पनि भन्छ भन्दाखेरि चाहिँ मानव इतिहासमा परमेश्वर र मानिस बीचको सम्बन्धलाई जोड्ने सबैभन्दा स्पष्ट र अकाट्य मोड भनेर चाहिँ यो खण्डहरूलाई चाहिँ मानिन्छ। किनभने तपाईँले अन्य धर्मशास्त्रहरूमा पनि जति पनि संसारमा धर्महरू छ र ती धर्मको धर्मशास्त्रहरूलाई हेर्नुभयो भने चाहिँ एउटा जुन ऐतिहासिक जुन कुराहरू हुन्छन्, जो मानिस र परमेश्वरको बिचमा सम्बन्ध गाँस्न सक्ने या त स्वर्गको राज्यमा जान सक्ने एउटा पर्टिकुलरली एउटा जुन सत्यता छ, त्यो सत्यतालाई चाहिँ स्पष्ट रूपमा बताउने कामहरू कसैले पनि गर्न सकिराखेको छैन र कसैले दाबी पनि गर्न सकिराखेको हुँदैन कि मेरै कारणले गर्दा म द्वारा नै तिमीहरू चाहिँ यसरी उद्धार पाउन सक्छौ, मुक्ति पाउन सक्छौ, स्वर्ग जान सक्छौ भन्ने प्रकारको चाहिँ त्यो वचन चाहिँ अन्य शास्त्रहरूमा हामी देख्न सक्दैनौँ। तर यहाँनिर चाहिँ येशू ख्रीष्टले जुन कुराहरूको दाबी स्पष्ट रूपमा उहाँले क्लियर कट गरेर जुन कुरा गर्नुभएको छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। अनि हामीले चाहिँ यूहन्ना 14 अध्यायको घटनालाई हेर्ने हो भने चाहिँ यो घटना चाहिँ येशू ख्रीष्टको सेवकाईको अन्तिम समयको घटना हो, जति बेलामा चाहिँ येशू ख्रीष्ट चाहिँ अब क्रुसमा टाँगिनुभन्दा केही घन्टा अगाडि चाहिँ यो यूहन्ना 14 अध्यायको मा घटेको घटना चाहिँ त्यति बेला घटेको अवस्था हो, जति बेलामा चाहिँ चेलाहरूसँग चाहिँ येशूले चाहिँ अन्तिम भोज मनाइराखेको थियो र त्यो समयमा चाहिँ उहाँले चाहिँ आफ्नो मृत्युको विषयमा उहाँले भविष्यवाणी गर्नुभयो र त्यो समयमा चाहिँ उहाँले प्रचार गरेको खण्ड चाहिँ यो के अरे यूहन्ना 14 अध्यायको घटना हो, जुन घटना चाहिँ खण्ड चाहिँ हामीले अघि पढिसकेका छौँ। अनि जति बेलामा येशूले अब म तिमीहरूलाई छोडेर जाँदैछु भनेर भन्नुभएको थियो, यो कुराले चाहिँ चेलाहरूमा चाहिँ एक प्रकारको डर, अन्यलता र उनीहरू चाहिँ अलमल्ल पर्ने कामहरू भएको छ। किनभने यी चेलाहरूको मस्तिष्कमा, उनीहरूको सोचाइमा, उनीहरूको बुझाइमा चाहिँ के थियो त भन्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ इजरायललाई चाहिँ, इजरायल देशलाई चाहिँ रोमी साम्राज्यको अधीनताबाट चाहिँ छुटकारा दिनुहुनेछ, स्वतन्त्र तुल्याउनुहुनेछ र त्यसको चाहिँ नयाँ स्वतन्त्र इजरायल राज्यको चाहिँ राजा भएर चाहिँ येशू बस्नुहुनेछ र हामी चाहिँ एउटा मन्त्रीमण्डलको रूपमा रहन्छौँ र साथसाथमा देशमा चाहिँ एउटा सुशासन, समृद्धि र एक प्रकारको जुन धार्मिक रूपमा पनि जुन साँचो उपासना आराधना हराइराखेको छ, यो चाहिँ सबै चाहिँ रिइस्टाब्लिस हुनेछ भन्ने सोचाइ र बुझाइ चाहिँ उनीहरूको थियो। तर यो कुराले चाहिँ जब उहाँले यो कुरा भन्नुभयो कि म अब तिमीहरूलाई छोडेर जाँदैछु, यो कुराले चाहिँ चेलाहरूको मनमा चाहिँ एउटा निराशापन चाहिँ छाइराखेको छ। अनि त्यो समयमा चाहिँ चेलाहरू चाहिँ परमेश्वर कहाँ कसरी जाने त, त्यो जाने बाटो को हो त, कुन बाटोबाट भएर हामी जान सक्छौँ, कसरी चाहिँ हामी परमेश्वरलाई जान्न सक्छौँ त भन्ने मुद्दा चाहिँ त्यहाँनिर उठेको छ। अनि त्यही मुद्दाको क्रममा चाहिँ यहाँ 5 पदमा तपाईँले हेर्नुभयो भने यूहन्ना 14:5 थोमाले यही कुरा सोधेको छ, हे प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जान्दैनौँ, हामीले बाटो कसरी चिन्ने त? भनेको मतलब चाहिँ परमेश्वरलाई कुन बाटोबाट चाहिँ हामी चिन्न सक्छौँ त, कुन बाटो भएर जान्न सक्छौँ त भन्ने कुरा उनीहरूले सवाल सोधेको छ। किन त भन्दाखेरि चाहिँ चेलाहरूले र त्यहाँका मानिसहरूले चाहिँ येशू ख्रीष्टले जति पनि कामहरू गरिराखेको थियो ती सबै कामहरूबाट चाहिँ के उनले बुझेको थियो भन्दाखेरि चाहिँ येशूको राज्यमा चाहिँ दुःख भन्ने कुरा कहिले पनि हुँदैन र अभाव भन्ने कुरा कहिले पनि हुँदैन। उहाँको राज्यमा चाहिँ शान्ति, आनन्द र महिमाको कुराहरू मात्रै हुन्छ भन्ने कुरा चाहिँ चेलाहरूले बुझिसकेको थियो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ येशू चाहिँ राजा भएर इजरायलमा राज्य गर्ने हो भने त समृद्धि नै समृद्धि हुने रहेछ। हाम्रो त जति पनि दुःखका दिनहरू छ, कष्टका दिनहरू छ, यी सबै कुरा चाहिँ के हुँदो रहेछ भने सबै कुरा सकिने रहेछ। अनि येशूको राज्यमा त आँसु बग्दैन रहेछ, येशूको राज्यमा त शान्ति हुने रहेछ भन्ने बुझाइ चाहिँ उनीहरूले बुझेको थियो। त्यसै कारणले गर्दाखेरि चाहिँ ठिक छ, यदि तपाईँ जाने भए पनि अब हामीलाई बाटो बताइदिनुहोस् न, कुन बाटोबाट भएर चाहिँ हामी तपाईँ कहाँ जान सक्छौँ या परमेश्वरलाई चिन्न सक्छौँ भन्ने कुराको मुद्दा चाहिँ यहाँ थोमाले उठाउने काम गरेको छ। अनि त्यही क्रममा चाहिँ येशूले चाहिँ के भन्नुभयो त भन्दाखेरि चाहिँ 6 पदमा चाहिँ परमेश्वरलाई चिन्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ पहिलो कुरो 6 चाहिँ येशू ख्रीष्ट नै पिता कहाँ पुग्ने एक मात्र बाटो हुनुहुन्छ भनेर चाहिँ यहाँ येशूले बताएको छ। तपाईँले हेर्नुभयो भने यहाँ कस्तो मिठो कुरा गर्नुभएको छ। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हेर्नुहोस् है, यहाँनिर स्पष्ट रूपमा चाहिँ येशू ख्रीष्टले भनिदिनु भएको छ। अनि यो यूहन्ना 14:6 पद चाहिँ बाइबलको सबैभन्दा बलियो र विश्वासको जग चाहिँ एकदमै मजबुत रूपमा चाहिँ बसाल्न सक्ने बाइबल पद हो। किनभने संसारमा मैले अघि पनि भनिहालेँ, संसारमा जति पनि ईश्वरहरू आए, भगवानहरू आए, देवीहरू आए, देवताहरू जति पनि आए, उनीहरूले मानवको उद्धारको निम्ति, मानव जातिको जीवनको सहजीकरणको निम्ति उनीहरूले सबै कुरा गरे। तर मानिसको जीवनको मुख्य समस्या जुन पाप र अधर्म थियो, अनि त्यो पाप र अधर्मबाट बचाउन सक्ने कोही पनि थिएन र कसैले पनि त्यो दाबी गरिराखेको थिएन कि यो बाटोबाट भयो भने चाहिँ तिमी परमेश्वर कहाँ पुग्न सक्छौ, तिमीले परमेश्वर चिन्न सक्छौ, उद्धारकर्ता भेट्न सक्छौ, उद्धार पाउन सक्छौ, पाप क्षमा पाउन सक्छौ भन्ने प्रकारको दाबी कसैले पनि गरेको थिएन। तर येशूले चाहिँ यहाँनिर जुन दाबी गर्नुभयो, अनि यसले चाहिँ त्यो सतावटमा भोगिराखेका विश्वासीहरूको विश्वासको जगलाई चाहिँ बलियो गरिकन चाहिँ त्यहाँ बसाल्ने काम गरेको छ। जब येशू ख्रीष्टले आफ्नो मृत्युको विषयमा भन्नुभयो, तब थोमा र फिलिपले चाहिँ यहाँ प्रश्न गरेको छ, पिता कहाँ पुग्ने बाटो कुन हो, पितालाई कसरी चिन्ने भनेर चाहिँ उनीहरूले सवाल सोधेको छ। अनि यही कुरालाई लिएर चाहिँ पहिलो शताब्दीको अन्ततिर चाहिँ मण्डलीमा चाहिँ के एउटा मुद्दा खडा भएको छ भन्दाखेरि चाहिँ त्यहाँ झुटो शिक्षा चाहिँ प्रवेश गरेका छन् र ती झुटो शिक्षाले के भनेका छन् त भन्दाखेरि चाहिँ मुक्ति पाउनका लागि चाहिँ येशू ख्रीष्टमा मात्र विश्वास गरेर पर्याप्त हुँदैन। हेर्नुहोस् है, मुक्ति पाउन येशूमा मात्र विश्वास गरेर काम छैन, पुरा हुँदैन त्यो। परमेश्वरलाई चिन्न, पिता कहाँ पुग्न चाहिँ येशू होइन, येशू चाहिँदैन। पिता कहाँ पुग्नका लागि, परमेश्वर चिन्नका लागि चाहिँ रहस्यमय ज्ञान चाहिन्छ अनि त्यो ज्ञान चाहिँ हामीसँग छ भनेर चाहिँ ती गोनोस्टिसिजम भन्ने झुटो शिक्षाले चाहिँ दाबी गरिराखेको थियो। उनीहरूले मण्डलीमा के भनिराखेको थियो भने शरीर दुष्ट हुन्छ, शरीर पापी हुन्छन्, तर आत्मा चाहिँ पवित्र हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ पवित्र परमेश्वर कहिले पनि पापी मानव शरीर धारण गरेर चाहिँ संसारमा आउन सक्नुहुन्न। यो इम्पोसिबल कुरा हो। परमेश्वर पवित्र हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँ पापी शरीर लिएर चाहिँ कहिले पनि आउन सक्नुहुन्न भनेर चाहिँ झुटो शिक्षाले चाहिँ मण्डलीमा चाहिँ बताइराखेको थियो, सिकाइराखेको थियो। अनि येशू चाहिँ आत्मा हुनुहुन्थ्यो जो मानिस जस्तो देखिन्थ्यो मात्र भनेर चाहिँ त्यो झुटो शिक्षाहरूले चाहिँ विश्वासीहरूलाई भनिराखेको थियो। उनीहरूले के पनि भन्थे भन्दाखेरि चाहिँ येशू चाहिँ क्रुसमा मर्नु भएको होइन, येशूको रगतले चाहिँ पाप क्षमा हुँदै हुँदैन भनेर चाहिँ उनीहरूले मण्डलीमा चाहिँ तर्क गर्ने काम चाहिँ गरिराखेको थियो। अनि उनीहरूले एउटै कुरा चाहिँ के भन्दै थियो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वर कहाँ जाने बाटो होइन, येशू ख्रीष्ट चाहिँ पिता कहाँ जाने बाटो होइन भन्ने चाहिँ उनीहरूले चाहिँ सिकाइराखेको थियो, भनिराखेको थियो। अनि यो कुराले चाहिँ विश्वासीहरूको मनमा चाहिँ के भयो भन्दाखेरि चाहिँ विविध प्रकारको अब उनीहरूको विश्वासको जरालाई चाहिँ उखाल्ने काम चाहिँ गरेको छ। उनीहरूको विश्वासको जरा जुन विश्वासमा उनीहरू खडा हुँदैछ त्यो विश्वासमाथि उनीहरू प्रहार गर्ने काम गरेको छ। अनि यही कुरालाई चाहिँ खण्डन गर्दै यूहन्नाले के भन्छन् भन्दाखेरि चाहिँ यो कुरा चाहिँ उनले के भन्छ भन्दाखेरि चाहिँ किन उनले यो कुरा भन्दैछ त भन्दाखेरि चाहिँ किनभने यूहन्ना चाहिँ अन्तिम पहिलो शताब्दीको अन्तिम बाँचेको चेलाहरूमध्येको एउटा प्रत्यक्षदर्शी र प्रत्यक्ष प्रभुका चेला भएको कारणले गर्दाखेरि चाहिँ उनको कुरा चाहिँ इम्पोर्टेन्ट थियो। त्यही भएर चाहिँ यहाँनिर चाहिँ यूहन्नाले चाहिँ मजाले के भन्छ भने, जहाँ यूहन्नाले चाहिँ स्पष्ट रूपमा के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरलाई चिन्ने तरिका भनेको चाहिँ परमेश्वरलाई चिन्ने एकमात्र तरिका, एकमात्र अप्सन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ येशू ख्रीष्ट हो भनेर चाहिँ यहाँनिर दाबीको साथमा स्पष्ट क्लियर कट कुरो गरेको छ। यदि तिमी परमेश्वरलाई चिन्न चाहन्छौ भने, यदि तिमी पितालाई चिन्न चाहन्छौ भने चाहिँ त्यो चाहिँ एउटै अप्सन छ, त्यो चाहिँ येशू ख्रीष्ट मात्र हो भनेर भनेको छ। किन भन्दाखेरि चाहिँ येशू चाहिँ पिता कहाँ पुग्ने एकमात्र बाटो हुनुहुन्छ भनेर चाहिँ यहाँ यूहन्नाले दाबी गरिराखेको छ। येशू ख्रीष्ट धेरै बाटोहरूमध्ये एउटा एक बाटो भनेको होइन, तर पिता कहाँ पुग्ने एकमात्र बाटो हुनुहुन्छ भनेर भनेको हो। संसारमा धेरै बाटोहरू छन् त, हामीले संसारमा सुनिराखेका हुन्छौँ नि, स्वर्गमा जाने बाटो चाहिँ अलग अलग मात्रै हो भनिराखेको हुन्छ। तर बाइबलले के भन्छ भन्दाखेरि चाहिँ स्वर्गमा जानको लागि चाहिँ एउटै बाटो मात्र हो। परमेश्वरलाई चिन्ने एकमात्र बाटो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ भनेर चाहिँ यहाँ यूहन्नाले भन्दछ। यहाँ येशूले दाबीको साथमा भन्नुभएको छ कि पिता कहाँ पुग्ने उद्धारको बाटो कुनै धर्मकर्म, व्यवस्था पालन, रीतिथिति, नियमद्वारा होइन। पिता कहाँ पुग्ने एकमात्र बाटो भनेको चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ भनेर चाहिँ यहाँनिर स्पष्ट कुरो गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले येशू ख्रीष्टमाथि मात्र विश्वास गर्नुको कारण चाहिँ यो हो। हामीले अन्य कुरालाई किन विश्वास गर्दैनौँ भन्दाखेरि चाहिँ परमेश्वर एकमात्र हुनुहुन्छ अनि एकमात्र परमेश्वरलाई चिन्ने तरिका पनि एकमात्र हुन्छ भन्ने कुरा चाहिँ यहाँ छ। अब यहाँ येशूले के दाबी गरेर म बाटो, सत्य र जीवन म नै हुँ भनेको छ। बाटो म नै हुँ भनेर चाहिँ येशूले यहाँ दाबी गर्नुभएको छ। अनि यो बाटो हुनुको अर्थ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ उहाँमा मात्र, येशूमा मात्र पापको क्षमा छ। उहाँद्वारा परमेश्वरलाई चिन्न सकिन्छ, उहाँद्वारा परमेश्वरसँग सम्बन्ध स्थापित हुन्छ अनि उहाँद्वारा चाहिँ अनन्त जीवन पाइन्छ भनेर चाहिँ यहाँनिर यूहन्नाले कुरो गरिराखेको छ। अरू कुनै पनि अप्सन हुँदैन। तपाईँले संसारमा हेर्नुभयो भने हरेक कुराको लागि अप्सनहरू छ, तर उद्धार र मुक्ति पाउने कुराहरूमा, पाप क्षमा पाउने कुराहरूमा चाहिँ एउटै उपाय भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अदरवाइज कुनै पनि अप्सनहरू चाहिँ संसारमा हामीले भेटाउन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ यूहन्नाले त्यही कुरा भनेको, येशूले म बाटो देखाउन आएको हुँ भनेर भनेको छैन यहाँनिर। हेर्नुहोस् है, म तिमीहरूको लागि चाहिँ स्वर्ग पिता परमेश्वर चिनाउने बाटो देखाउन म आएको भने कसैले पनि यहाँ येशूले कहीँ पनि बाइबलमा दाबी गर्नुभएको छैन। उहाँले के दाबी गर्नुभएको छ भन्दाखेरि चाहिँ पिता कहाँ पुग्ने एक मात्र बाटो भनेको चाहिँ म हुँ भनेर चाहिँ येशूले चाहिँ यहाँ दाबी गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट बिना हामीले परमेश्वरलाई चिन्न सक्दैनौँ। येशू ख्रीष्ट बिना हामीले परमेश्वर पिता कहाँ हामी जान सक्दैनौँ। येशू ख्रीष्ट बिना हामी परमेश्वरसँग सम्बन्ध गाँस्न सक्दैनौँ। यदि आज तपाईँ र मैले पापको क्षमा पाएको छ, आज तपाईँ र मैले जुन अनन्त जीवनको अनुभव गरिराखेको छ, आज तपाईँ र मैले जुन प्रभुको नाउँमा हामीले प्रार्थना गर्दा रोगीहरू निको भएको छ, यी सबै कुरा चाहिँ के कारणले भएको छ भन्दाखेरि चाहिँ नासरतका येशू ख्रीष्टको कारणले गर्दा हो। त्यही भएर पावलले पनि त्यही कुरा भन्छ कलस्सी 3:17 पदमा, जे गर्छौ येशूको नाममा गर। किन भनेको भन्दाखेरि चाहिँ येशू मात्र एक बाटो हुनुहुन्छ जुन बाटोबाट चाहिँ हामी परमेश्वर चिन्न सक्छौँ। अरू कुनै पनि अप्सन छैन, अरू कुनै पनि विकल्प यो संसारमा छैन। त्यस कारण गर्दा लियोन मरिस भन्ने व्यक्तिले के भन्छ भन्दाखेरि यस पदमा प्रयोग गरेको म नै हुँ भन्ने शब्दले चाहिँ पुरानो करारको यहोवा परमेश्वरको नामलाई बुझाउँछ। किनभने तपाईँले प्रस्थान 3 अध्यायमा हेर्नुभयो भने मोसाले त्यहाँ सवाल सोधेको छ, मलाई कसले पठाएको हो भनेर म भन्ने त भन्दाखेरि चाहिँ त्यहाँ यहोवा परमेश्वरले म हुँ जो म हुँ भनेर जुन दाबी गर्नुभएको छ नि, यूहन्नाको पत्रमा चाहिँ त्यही म हुँ जो म हुँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ म त्यहाँ दाबी आएको। पुरानो करारको परमेश्वर चाहिँ नयाँ करारमा पैदा भएको। धेरै मान्छेले भन्छ येशू चाहिँ बिचमा आएर टपक्क जन्मिएको भन्छ। येशू टपक्क आएर जन्मिएको होइन, उहाँ चाहिँ पुरानो करारदेखि नै सुरुवात हुँदै आइराखेको छ। त्यही भएर तपाईँले उत्पत्ति 1:1 पदमा हेर्नुभयो भने के भनेको छ, आदिमा भनेर सुरुवात गरेको छ नि। हो, त्यही कुरा चाहिँ यूहन्नाले 1:1 के भन्छ, आदिमा वचन हुनुहुन्थ्यो भनेर त्यहाँ सुरुवात गरेको छ। सेम टु सेम। किन भनेको भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ झुटो शिक्षाले के भन्दै थिए, येशू ख्रीष्ट चाहिँ परमेश्वर होइन भनेर चाहिँ उनीहरूले दाबी गरिराखेको थियो। तर यूहन्नाले जुन कुराहरू भनिराखेको छ अनि त्यसले चाहिँ त्यही भएर यहाँ व्यक्तिले त्यही भनेको छ, म हुँ जो म हुँ भन्ने जुन दाबी, म नै हुँ भन्ने जुन दाबी गरिराखेको थियो, यो चाहिँ पुरानो करारको यहोवा परमेश्वरको नामलाई बुझाउँछ। येशूले चाहिँ स्पष्ट रूपमा आफ्नो ईश्वरत्व दाबी गरिरहनु भएको थियो। त्यसैले उहाँद्वारा मात्र पिता कहाँ जान सम्भव छ, परमेश्वर चिन्न सम्भव छ, किनकि उहाँ र पिता चाहिँ एकै हुनुहुन्छ भनेर चाहिँ यो व्यक्तिले भन्दछ। बाटो भन्ने शब्दले चाहिँ उद्धार र परमेश्वरसँगको सम्बन्धलाई जनाउँछ है। हामीले बुझ्नुपर्छ, बाटो भन्ने बित्तिकै हामीले यो संसारको बाटो भनेर जुन बुझिराखेका छौँ, यो चाहिँ किन भन्दाखेरि चाहिँ यसले चाहिँ अलिकति मान्छेलाई बुझ्न सजिलो होस् भन्नको लागि चाहिँ भनिएको। तर बाटो जुन यहाँनिर लेखिएको, येशूले बाटो म नै हुँ भनेर जुन दाबी गर्नुभएको छ, यसले चाहिँ उद्धार र परमेश्वरसँगको सम्बन्धलाई चाहिँ जनाउने काम गर्दछ। त्यस कारणले गर्दा आजको संसारले के सिकाउँछ भन्दाखेरि चाहिँ सबै धर्महरू चाहिँ सेम हो, उस्तै हो, कुनै डिफरेन्स छैन, सबैले एउटै ईश्वर कहाँ पुर्याउँछन्, बाटो मात्र अलग हो भन्छन्। तर यो खण्डले चाहिँ, यो 6 पदले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ धेरै बाटो छैन, कुनै पनि धर्म सेम होइन। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर चिन्ने, पिता कहाँ पुग्ने एक मात्र बाटो भनेको चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि यो विश्वासमा जुन वचनमा हामीले सुनेर विश्वास गरेको छ, अनि यो विश्वासमा प्रहार गर्ने कुनै पनि कुरासँग चाहिँ हामीले कहिले पनि सम्झौता, नाता गाँस्नु हुँदैन। हामीले धेरैचोटि नाता गाँसी पठाउँछौँ, कम्प्रोमाइज गरी पठाउँछौँ। यहाँ यूहन्नाले त्यही भन्छ, तिमीहरू विश्वासमा स्थिर रह, किनभने तिमीले जुन प्रभु येशूमाथि विश्वास गरेका छौ त्यही येशूद्वारा चाहिँ तिमी परमेश्वर पिता कहाँ जान सक्छौ, परमेश्वरलाई चिन्न सक्छौ भनेर चाहिँ यहाँ यूहन्नाले बताउने काम गरेको छ।
अनि येशू ख्रीष्टद्वारा परमेश्वरलाई चिन्न सकिन्छ। कसरी भन्दाखेरि चाहिँ 7 पदमा चाहिँ यहाँनिर हेर्नुभयो भने के कुरा भनेको छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टलाई चिन्नु नै पितालाई चिन्नु हो भनेर चाहिँ यहाँनिर चाहिँ यूहन्नाले बताएको छ। यहाँ 7 पदमा तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ, अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ भनेर चाहिँ यहाँ यूहन्नाले भन्दछ। येशू ख्रीष्टलाई चिन्नु नै पितालाई चिन्नु हो। चेलाहरू येशूको साथ साथमा हिँडेका छन्, तर उहाँलाई आजसम्म पनि पूर्ण रूपमा चिनेका छैनन् चेलाहरूले। यदि चेलाहरूले येशूलाई चिनेको भए येशूले भनेको कुरा सुनेर उनीहरू विचलित हुने थिएन। किनभने तपाईँले यहाँ हेर्नुभयो भने जब येशूको मृत्युको भविष्यवाणी जब आएको छ यो 13 अध्यायमा, त्यस पश्चात चाहिँ उनीहरूको मनमा चाहिँ एउटा विचलित भइराखेको छ, तनावपूर्ण वातावरण चाहिँ त्यहाँ सिर्जना भइराखेको छ। अनि यो किन भयो त भन्दाखेरि चाहिँ यदि उनीहरूले येशूलाई चिनेको भए उनीहरूको हृदय विचलित हुने थिएन, किनभने उहाँ कहाँ जाँदै हुनुहुन्छ त्यसको बारेमा उनीहरूलाई थाहा हुन्थ्यो। तर येशूलाई नचिनेको कारणले गर्दा, येशूले भनेको कुरालाई नबुझेको कारणले गर्दा र त्यो कुरामा चाहिँ ननिहाल्दाखेरि उनीहरूको हृदयमा एउटा विचलितपन आएको छ। यहाँनिर यूहन्नाले के भन्छ भने तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ भन्ने कुरा गरेको छ। अब यहाँ चिन्नु शब्दलाई चाहिँ दुईवटा फरक ग्रिक शब्दको अनुवाद यहाँ तपाईँले भएको देख्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ के भनेको छ भने चिनेका भए भन्ने शब्दमा चाहिँ ग्रिक भाषा गिनोस्को भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ चाहिँ सम्बन्ध वा अनुभवद्वारा चाहिँ परमेश्वरलाई चिन्नु भन्ने अर्थ हुन्छ। अनि यो चाहिँ केवल बौद्धिक ज्ञान मात्र होइन, तर गहिरो व्यक्तिगत सम्बन्धद्वारा चाहिँ चिन्ने कुरालाई गरेको छ भने अर्को चाहिँ यहाँनिर चिन्दछौ भन्ने जुन शब्द प्रयोग गरेको छ यसलाई चाहिँ ग्रिक शब्द चाहिँ ओइडा, गैँडा होइन है, ओइडा शब्द प्रयोग गरेको छ, जसको अर्थ चाहिँ पूर्ण रूपमा थाहा पाउनु वा अन्तर्दृष्टिद्वारा चाहिँ बुझ्नु भन्ने अर्थ हुँदछ। अब यहाँनिर चाहिँ यूहन्नाले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ यदि चेलाहरूले येशू ख्रीष्ट को हुनुहुन्छ भनेर व्यक्तिगत रूपमा चिनेको भए तिनीहरूले पितालाई पनि पूर्ण रूपमा चिन्ने र बुझ्न सक्ने थिए भनेर यहाँ यूहन्नाले बताउन खोजेको। यदि तिमीहरूले मलाई चिनेको भए तिमीहरूले मेरो पितालाई पनि चिन्ने थियौ। तिमीहरूले मलाई नचिनेको कारणले गर्दाखेरि चाहिँ तिमीहरूले परमेश्वरलाई चिनेका छैनौ, तिमीहरूले चाहिँ पितालाई चिनेका छैनौ भन्न खोजेको। येशूलाई हेर्नु र चिन्नु नै पितालाई हेर्नु र चिन्नु हो। हामीले धेरैचोटि भन्छौँ पिता पुत्र पवित्र आत्माको नाम जब आउँछ नि हाम्रो दिमागमा के आउँछ भने ठ्याक्क तीनवटा ईश्वरको झलझल्को आउँछ क्या, अलग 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 हो भन्ने कुरा आउँछ। तर वचनले के भन्छ भने ईश्वर परमेश्वर चाहिँ अलग अलग हुनुहुन्न, व्यक्तित्व एक तर परमेश्वर त्रिएक। त्यो कारणले गर्दाखेरि त्यही भएर यहाँ स्पष्ट रूपमा के भनेको छ भने येशूलाई हेर्नु र चिन्नु भनेको चाहिँ पितालाई हेर्नु र चिन्नु हो भनेर चाहिँ यहाँ भनेको छ। किन भन्दाखेरि चाहिँ त्यति बेला झुटो शिक्षाले चाहिँ येशू ख्रीष्टको ईश्वरत्व र मानवता दुवै कुरालाई चाहिँ उनीहरूले इन्कार गरिराखेको थियो। येशू ख्रीष्ट एक त पूर्ण रूपमा मानिस हुनुहुन्थेन भन्ने दाबी गरिराखेको छ भने अर्को कुरो चाहिँ उहाँ ईश्वर हुनुहुन्थेन भनेर उनीहरूले दाबी गरिराखेको छ। अनि परमेश्वरलाई चाहिँ विशेष गुप्त ज्ञानले मात्र चिन्न सकिन्छ। येशू चाहिँ पूर्ण रूपमा परमेश्वर होइन, मानिसले येशू बिना नै परमेश्वर चिन्न सकिन्छ भनेर चाहिँ झुटो शिक्षाले चाहिँ त्यति बेलामा प्रचार गरिराखेको थियो, त्यति बेलामा चाहिँ सिकाइराखेको थियो। अनि त्यही कुरालाई चाहिँ यहाँनिर यूहन्नाले चिरफार गरेर के भन्छ भने येशू ख्रीष्ट नै देहधारी हुनुभएको परमेश्वर हुनुहुन्छ। तपाईँले यहाँनिर मजाले यूहन्ना 1 अध्यायको 1 पद र 14 पदमा हेर्नुभयो भने के भन्छ भन्दा आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, अनि वचन चाहिँ देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो भनेर चाहिँ यहाँनिर वचनले चाहिँ भनेको छ। त्यही भएर चाहिँ येशू ख्रीष्ट चाहिँ देहधारी हुनुभएको परमेश्वर हुनुहुन्छ। यो चाहिँ हामीले क्लियर कुरा बुझ्नुपर्छ। अनि येशू चाहिँ परमेश्वरको पूर्ण प्रकाश हुनुहुन्छ। पुरानो करारमा मानिसहरूले परमेश्वरलाई जसरी चिनेका थियो, त्यो नयाँ करारमा आएर हेर्ने हो भने येशूलाई हेर्नुपर्ने हुन्छ। यदि येशूलाई हेर्नु भएन भने, यदि येशूलाई चिन्नु भएन भने चाहिँ हामीले चाहिँ परमेश्वरलाई चिन्न सक्दैनौँ। जो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। येशूलाई हेरेपछि मात्र पिता चिनिन्छ कि उहाँ वास्तवमा कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यही भएर चाहिँ यहाँ यूहन्ना 1:18 पदमा त्यही कुरा यो बप्तिस्मा दिने यूहन्नाले पनि भन्दछ, परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एक मात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ भनेर चाहिँ यहाँनिर बप्तिस्मा दिने यूहन्नाले गवाही दिन्छ येशूको बारेमा। भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यदि तपाईँ र मैले चाहिँ येशूलाई हेरेन भने, येशूलाई चिनेन भने हामीले पितालाई कहिले पनि चिन्न सक्दैनौँ, किनभने येशूले नै पितालाई प्रकट गर्नुभएको छ। अनि यूहन्नाले के पनि भन्दछ भन्दाखेरि चाहिँ पिता र येशू ख्रीष्ट चाहिँ अलग ईश्वर होइन। जसले येशूलाई इन्कार गर्छ त्यसले पितालाई पनि इन्कार गर्छ भन्ने चाहिँ वचनमा स्पष्ट लेखिएको छ। तपाईँले पहिलो यूहन्ना 2 अध्यायको 23 पदमा हेर्नुभयो भने यहाँ के कुरा भन्छ भन्दाखेरि चाहिँ पुत्रलाई इन्कार गर्ने कुनै मानिसमा पिता हुनुहुन्न, जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता हुनुहुन्छ भनेर त्यहाँ स्पष्ट भनेको छ। त्यही भएर चाहिँ जसले आज झुटो शिक्षाहरू छ नि त, कोही खालि पिता परमेश्वर भन्छ, पितालाई मात्रै मान्नेहरू पनि छ, कोही पुत्र यीशुलाई मात्रै मान्नेहरू छ, कोही पवित्र आत्मालाई मान्नेहरू मात्रै पनि छ। तर हामीले समग्रमा चाहिँ हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दा परमेश्वर चाहिँ त्रिएक हुनुहुन्छ। अनि पितालाई चिन्नको लागि चाहिँ पुत्रलाई चिन्नै पर्छ। पुत्रलाई नचिनेसम्म हामी पितालाई चिन्न सक्दैनौँ। यदि पुत्रलाई हामी चिन्न इन्कार गर्छौँ भने हामीले पितालाई कहिले पनि चिन्न सक्दैनौँ। अनि यो कुरा चाहिँ ती झुटो शिक्षाका मानिसहरूले विचार गरेका छैनन्। त्यही भएर चाहिँ येशू बिना चाहिँ तपाईँ र मैले कहिले पनि परमेश्वरलाई चिन्न सक्दैनौँ, पितालाई कहिले पनि चिन्न सक्दैनौँ। त्यही भएर चाहिँ लियोन मोरिस भन्ने व्यक्तिले के भन्छ भने येशू ख्रीष्टलाई सही रूपमा नचिनी पितालाई चिन्न सम्भव छैन भनेर उसले भन्छ। यूहन्नाले पनि त्यही भनेको, मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियो भनेर भनेको छ। अनि यो व्यक्तिले पनि त्यही भन्छ। अनि जेआई प्याकर भन्ने व्यक्तिले पनि के भन्छ भने परमेश्वरबारे सबैभन्दा स्पष्ट ज्ञान चाहिँ येशू ख्रीष्टमा मात्रै पाइन्छ। यदि तपाईँ परमेश्वरको बारेमा धेरै कुरा जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने तपाईँ येशू ख्रीष्टमा आउनै पर्छ, येशूमा विश्वास गर्नै पर्छ, अदरवाइज कुनै पनि विकल्पहरू छैन। त्यही भएर सेन्ट अगस्टिन भन्ने व्यक्तिले पनि के भन्छ भने पिता र पुत्र स्वभाव र अस्तित्वमा एक हुनुहुन्छ, त्यसैले पुत्रको ज्ञान नै पिताको ज्ञान हो। जसले पुत्रलाई चिन्यो उसले पिताको स्वरूपलाई पनि चिन्यो भनेर उसले पनि त्यही भन्छ। अनि अर्को जोन क्याल्भिन भन्ने प्रभुको दासले पनि त्यही भन्छ, हाम्रो दिमाग यति सीमित छ कि हामी परमेश्वरको असीमित महिमालाई सिधै बुझ्न सक्दैनौँ। त्यसैले परमेश्वर येशू ख्रीष्टमा प्रकट हुनुभयो ताकि हामी उहाँलाई हेरेर पितालाई चिन्न सकौँ। ख्रीष्ट नै पितालाई चिन्ने एकमात्र ऐना हुनुहुन्छ भनेर चाहिँ यो व्यक्तिले पनि भन्ने काम गरेको छ। त्यस कारणले गर्दा अनि अर्को विलियम बार्कले भन्ने व्यक्तिले पनि के भन्छ भने येशूले यो भनिरहनु भएको थिएन कि उहाँ नै पिता हुनुहुन्छ भनेर यहाँ भनिएको छैन, तर उहाँले यो भन्दै हुनुहुन्छ कि पिताको चरित्र, प्रेम र हृदय कस्तो छ भनेर जान्ने मन छ भने, चिन्ने मन छ भने येशूले के भन्नुभयो, मलाई हेर, ममा तिमीहरूले परमेश्वरलाई स्पष्ट रूपमा देख्न सक्छौ भनेर चाहिँ यहाँनिर भनेको छ। जस्तो हामीले कतिचोटि नानी जन्मिसकेपछि चाहिँ हामीले नानीहरूको त्यो शरीरका अङ्गहरू हेरेर के भन्छौँ, यसको नाक त आमा जस्तै छ भन्छौँ क्या, काटी कुटी यसको त फल्नासँग कपी पेस्ट, छोरा हेरिकन बाउ हेर्नु परेन भन्छ क्या कतिचोटि, होइन? किन यो भनिराखेको छ भन्दाखेरि चाहिँ यहाँ वचनले के भन्छ भने येशूलाई हेरेपछि पिता कस्तो हुनुहुन्छ हामी मजाले चिन्छौँ, येशूलाई नहेरिकन हामी पिता चिन्न सक्दैनौँ। मैले भन्न खोजेको निचोड चाहिँ यो हो। त्यही भएर चाहिँ आज हाम्रो निम्ति चाहिँ यो पदबाट चाहिँ के शिक्षा हो भन्दाखेरि चाहिँ क्रिस्चियन विश्वासको केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट हुनुपर्छ। अब फेरि येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भनेर कतिले फेरि येशू केन्द्रित पनि झुटो शिक्षा छ, जिजस वानली भन्ने पनि झुटो शिक्षा छ, वाननेस पेन्टिकोस्टल भन्ने पनि झुटो शिक्षाले चाहिँ जिजस वानली मात्रै भन्छ उनीहरूले। फेरि हामी त्यतातिर जानु हुँदैन। फेरि मैले भन्न खोजेको कुरा चाहिँ के भने हाम्रो विश्वासको केन्द्र चाहिँ येशू ख्रीष्ट हुनुपर्छ। कुनै पनि धर्म, परम्परा र कर्मले होइन, ख्रीष्टद्वारा मात्र हामी परमेश्वर चिन्न सकिन्छ। येशू ख्रीष्टलाई गहिरो रूपमा जान्नु आवश्यक छ। त्यो चाहिँ खालि चर्चमा गएर मात्र हुँदैन, उहाँसँग तपाईँहरू मेरो व्यक्तिगत सम्बन्ध चाहिन्छ। जब विश्वासीहरू ख्रीष्ट जस्तै जीवन जिउँछन् अनि संसारले चाहिँ परमेश्वरको चरित्रलाई चाहिँ देख्न थाल्छ। कहिले तपाईँलाई र मलाई देख्दाखेरि मान्छेले भनेका छन्, यो व्यक्ति चाहिँ ठ्याक्कै येशू जस्तै लाग्छ मलाई भनेर कहिले हामीलाई भनेका छौँ? किन भन्दाखेरि हाम्रो जीवन जियाइ, हाम्रो लाइफ स्टाइल, हाम्रो जीवनशैली चाहिँ ख्रीष्ट जस्तो छैन क्या। हामीले मुखले त येशू तपाईँ मेरो उद्धारकर्ता र प्रभु भनेर त विश्वास गर्छौँ, तर हृदयमा चाहिँ प्रभु हुँदैन, प्रभुले राज्य गरेको हुँदैन, ख्रीष्टद्वारा सञ्चालित जीवन धेरैचोटि हुँदैन। त्यही भएर चाहिँ यूहन्नाले चाहिँ पहिलो यूहन्नाको पत्र तपाईँले राम्रोसँग पढ्नुभयो भने चाहिँ त्यहाँ चाहिँ यूहन्नाले के भन्छ भन्दाखेरि चाहिँ तिमीहरूको लाइफ स्टाइल चाहिँ परिवर्तन हुनुपर्छ। यदि तिमीहरूले परमेश्वरलाई चिनेका छौ भन्ने दाबी गर्छौ भने तिमीहरूको लाइफ स्टाइल चाहिँ चेन्जिङ हुनुपर्छ, ख्रीष्टको जस्तो हुनुपर्छ भने चाहिँ त्यहाँ तपाईँले पढ्नु हो राम्रोसँग। कुनै समय भयो भने हामी त्यस खण्डबाट राम्रोसँग हेर्नेछौँ। मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ येशूलाई हेर्नु नै पितालाई हेर्नु हो, येशूलाई चिन्नु नै पितालाई चिन्नु हो, जुन कुरा चाहिँ यहाँ 7 पदमा भनिएको छ। अनि अर्को कुरो चाहिँ 8 देखि 9 पदमा हेऱ्यो भने चाहिँ येशू ख्रीष्ट अदृश्य परमेश्वरको चाहिँ प्रत्यक्ष रूप हुनुहुन्छ भनिकन चाहिँ यहाँ यूहन्नाले बताएको छ। यहाँ फिलिपले प्रश्न सोधेको छ 8 पदमा, फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? फिलिपले सोध्यो, ठिक छ, पिता कहाँ पुग्ने तपाईँ बाटो हो भने पिता चिनाइदिनुहोस् न त भने यहाँ सवाल सोधेको त कस्तो सजिलो सवाल। फिलिपले यहाँ येशूलाई पिता देखाइदिनुहोस् होस् भनेर चाहिँ बिन्ती गर्ने काम गरेको छ। अनि यो कुरा हेर्दा चाहिँ फिलिपले अझै पनि येशूले भनेको कुराहरूलाई चाहिँ बुझेको छैन। पुरानो करार अनुसार चाहिँ मानिसहरूले परमेश्वरलाई मुखामुख रूपमा देख्न सकिराखेको थिएन। त्यसै कारणले गर्दाखेरि चाहिँ फिलिपको मनमा चाहिँ एउटा जिज्ञासा आएको छ, अब पुरानो करारदेखिको परमेश्वरलाई चाहिँ हेर्न चाहन्छु, देख्न चाहन्छु, अनि त्यो देख्नको लागि चाहिँ देखाइदिनुहोस् न भनेर चाहिँ येशूसँग चाहिँ बिन्ती गरेको छ। अनि फिलिपको बुझाइमा चाहिँ के भएको छ भने येशू चाहिँ एउटा हामी जस्तै साधारण मानिस हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ फिलिपले यहाँ बुझिराखेको छ। अनि येशूले फिलिपलाई चाहिँ सुस्त रूपमा चाहिँ यहाँ हप्काउनु भएको कुरा चाहिँ तपाईँले 9 पदमा हेर्नुभयो भने यहाँ के भन्छ भने, तैपनि तिमीले मलाई अझै चिनेको छैनौ भन्ने कुरो चाहिँ यहाँनिर येशूले गर्नुभएको छ, सवाल खडा गर्नुभएको छ उहाँले पनि। येशूले के भन्नुभयो भन्दाखेरि चाहिँ जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। येशूले त्यहाँ भन्नुभयो, यूहन्नाले पनि त्यही कुरा भनेको छ, जसले येशूलाई देखेको छ उसले पितालाई देखेको छ, जसले येशूलाई देखेको छैन त्यसले पितालाई देखेको छैन। फिलिपलाई त्यही कुरा सिकाए र पहिलो शताब्दीको मण्डलीमा पनि जुन प्रकारको समस्या त्यहाँ सिर्जना भएका थिए त्यहाँनिर पनि यही कुरा भनिएको हो। किन भन्दाखेरि चाहिँ यो नै सत्य हो, सत्य त यही नै हो। तर झुटो शिक्षाको दाबी येशू साँचो मानिस हुनुहुन्न, परमेश्वर पापी शरीरमा प्रकट हुन सक्नुहुन्न, येशू चाहिँ परमेश्वरको प्रत्यक्ष रूप होइन भनेर उनीहरूले भनिराखेको थियो। तर यूहन्नाले के भन्छ? येशू नै परमेश्वर हुनुहुन्छ भनेर भन्छ। यहाँ कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? यहाँ यूहन्ना 1:1 पदमा पढ्नुभयो भने के भन्छ? आदिमा वचन हुनुहुन्थ्यो भनेको येशू ख्रीष्ट चाहिँ सुरुवातदेखि नै हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, येशू चाहिँ पितासँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो भने के हो भन्दा चाहिँ येशू चाहिँ परमेश्वर हुनुहुन्थ्यो भने हो स्पष्ट रूपमा चाहिँ। किनभने फिलिपले पनि यो कुरा बुझिराखेको थिएन कि येशू चाहिँ परमेश्वर हुनुहुन्छ भनेर। झुटो शिक्षाले पनि त्यही भनिराखेको थिए, येशू चाहिँ परमेश्वर होइन भनेर। तर यहाँनिर चाहिँ यूहन्नाले 1:1 पदमा के भन्छ? उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अनि त्यो परमेश्वर चाहिँ देह धारण गरेर चाहिँ संसारमा आउनुभएको छ, अनि येशूमा चाहिँ पिताको महिमा प्रकट भएको छ भनेर भन्छ। त्यही भएर चाहिँ जसले येशूलाई देख्छ त्यसले पितालाई देख्छ। त्यही भएर फिलिपलाई त्यही भन्यो, मलाई हेर, मलाई नहेरिकन तिमीले पितालाई हेर्न सक्दैनौ, चिन्न सक्दैनौ भन्ने कुरा गरेको छ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ।
यो भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ मेरो जीवन, चरित्र, पवित्रता, सामर्थ्य र शिक्षामा तिमीहरूले पितालाई नै देखिरहेको छ। त्यही भएर तपाईँले जति पनि आश्चर्य कर्मको कार्यहरू तपाईँले हेर्नुभयो भने पिताले मलाई जे अधिकार दिनुभयो मैले त्यही गरेको छु, पिताले मलाई जे दिनुभयो मैले त्यही गरेको छु, पिताले नै मेरो गवाही दिन्छ कि म को हुँ भन्ने कुरा भनेर चाहिँ येशूले बार बार भनिराखेको छ नि। किन भनिराखेको भन्दाखेरि चाहिँ येशूलाई हेर्नु भनेको चाहिँ पिताले जे कुरा गर्नुभएको छ ती सबै कुरा चाहिँ येशूले त्यो प्रत्यक्ष रूपमा चाहिँ प्रकट गर्नुभएको छ। उहाँको स्वभाव हामीले धेरै त्यो पुरानो करारमा हेऱ्यौँ भने चाहिँ परमेश्वर चाहिँ क्रोधित, परमेश्वर न्यायाधीश, फट गल्ती गर्ने बित्तिकै प्याट मारिहाल्ने खालको हामीले बुझिराखेका हुन्छौँ। तर परमेश्वर कुन कुरामा क्रोधित हुनुहुन्छ? पापमय कुराहरूमा क्रोधित हुनुहुन्छ। तर उहाँले कहिले पनि पापलाई उहाँले घृणा गर्नुहुन्छ, तर पापीलाई उहाँले कहिले पनि घृणा गर्न सक्नुहुन्न। त्यही भएर चाहिँ यहाँ चाहिँ येशू चाहिँ अनुग्रहकारी हुनुहुन्छ भनेर जब हामी भन्दै जान्छौँ नि, यसले के पनि बुझ्नुपर्छ भने परमेश्वर पिता चाहिँ पुरानो करारदेखिको आएको परमेश्वर यहोवा परमेश्वर चाहिँ अनुग्रहकारी हुनुहुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। येशू र पिता स्वभावमा एक हुनुहुन्छ, जुन कुरा चाहिँ यूहन्ना 10 अध्यायको 30 पद तपाईँ हामीले अध्ययन गर्यौँ भने पनि त्यहाँनिर पनि त्यही कुरा चाहिँ गरेको छ। पिता र म एकै हुँ भनेर चाहिँ त्यहाँ दाबी गरेको छ। येशू चाहिँ पिताको प्रकाश हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यूहन्नाले भनेको छ। त्यही भएर डीए कार्सन भन्ने प्रभुका दासले के भन्छ भने येशू परमेश्वरको प्रतिनिधि मात्र होइन, उहाँ परमेश्वरको आत्मा प्रकाश हुनुहुन्छ भनेर त्यहाँनिर भनेको छ। त्यही भएर चाहिँ येशूलाई नहेरिकन, येशूलाई नदेखिकन हामीले कहिले पनि पितालाई देख्न सक्दैनौँ। अनि लियोन मोरिस भन्ने पनि के भन्छ भने ख्रिस्टलाई हेर्नु भनेको परमेश्वरको चरित्रलाई प्रत्यक्ष देख्नु हो भन्ने कुरो गर्छ। अनि जेआई प्याकरले पनि त्यही भन्छ, येशूले अदृश्य परमेश्वरलाई मानव इतिहासमा दृश्य रूपमा बनाउनु भयो भनेर चाहिँ कुरो गरेको छ भने अर्को चाहिँ जोन क्याल्भिन भन्ने प्रभुका दासले पनि त्यही भन्छ, पितालाई खोज्नेले पुत्रभन्दा बाहिर कहिले पनि उहाँलाई पाउँदैन भन्छ। यदि तपाईँ परमेश्वर पिता चिन्न चाहनुहुन्छ भने दुनियाँभरि खोजेर जहाँ खोज्न जानुभयो भने केही भेटाउनुहुन्न। बरु सुन चाँदी हिरा मोती भेटाउन सक्नुहोला, धन सम्पत्ति भेटाउन सक्नुहोला, जवानले केटी भेटेला, जवानीले केटा भेटिएला, सबै कुरा भेट्न सकिएला, तर परमेश्वर पितालाई कहिले पनि भेट्न सकिन्न। अनि परमेश्वर पितालाई भेट्न, चिन्न र जान्नको लागि चाहिँ येशू ख्रिस्टलाई चिन्नै पर्छ। येशू ख्रिस्टलाई नहेरिकन, नचिनिकन हामीले कुनै पनि कुरा गर्न सक्दैन। त्यस कारण गर्दा यसबाट चाहिँ हामीलाई के कुरा चाहिँ शिक्षा हो भन्दाखेरि चाहिँ पितालाई जान्नलाई चाहिँ येशू चाहिन्छ भनेको। येशू ख्रिस्टद्वारा मात्र परमेश्वरलाई चिन्न सकिन्छ भन्ने कुरा हो। येशू ख्रिस्ट केवल एक असल शिक्षक मात्र नभएर परमेश्वरको प्रत्यक्ष प्रकाश हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ प्रभु हुनुहुन्छ। क्रिस्चियन जीवन येशूलाई हेरेर जिउने जीवन हो। अब हेर्नुहोस् है, येशू पिताको जे पनि छ येशूसँग छ। अब येशूमाथि विश्वास गर्ने मानिसहरूको जीवनमा पनि के हुनुपर्छ भन्दाखेरि चाहिँ क्रिस्चियन जीवनले पनि अब येशूलाई हेरेरै जिउनुपर्छ, अरूलाई हेर्ने होइन। मैले एउटा कहानी सुनेको थिएँ। कागले चाहिँ एक दिन यसो उड्दै जाने क्रममा चाहिँ हाँसलाई देखेछ। अनि हाँसलाई देखेको कारणले गर्दाखेरि चाहिँ हाँसले कसरी हिँड्दो रहेछ भनेर चाहिँ त्यो चाल सिक्न खोज्दाखेरि चाहिँ अब हाँसको चाल तपाईँले देख्नु भएको छँदैछ, चाक खुवाल खुवाल पारेर हिँड्छ। अनि कागले पनि त्यो प्र्याक्टिस गर्दा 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 चाहिँ लास्ट टाइम के भयो भने कागले आफ्नै चाल बिर्सेर चाहिँ त्यो फ्यात्र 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 त्यो उफ्रेर हिँड्छ नि। अब तपाईँलाई प्र्याक्टिकल गरेर देखाउनुहुन्थ्यो, अब यो अनलाइनमा प्र्याक्टिकल गर्नु मिल्दैन, कुरा बुझ्नु होला है त। चाल धेरैचोटि हामीले संसारको चाललाई कपी पेस्ट गर्यो भने चाहिँ त्यसले चाहिँ हाम्रो वास्तविक अस्तित्व, हामी जुन प्रभुमाथि विश्वास गरेको छ नि, त्यो चाहिँ परिवर्तन भएर जान्छ। यदि हामी वास्तवमा प्रभुमा जिउन चाहन्छौँ, प्रभुमा नै मर्न चाहन्छौँ भने चाहिँ हामीले चाहिँ ख्रिस्टको कपी पेस्ट गर्ने हो। कुरा बुझ्दै हुनुहुन्छ? अन्य कुराको होइन, येशू ख्रिस्टको कपी पेस्ट गर्ने हो। उहाँले गरेका कामहरू, उहाँले बोलेका शिक्षाहरू, अनि उहाँले भनेका कुराहरू, उहाँको क्यारेक्टरहरूमा, उहाँको ती स्वभावहरूमा, गुणहरूमा चाहिँ हामीले कपी पेस्ट गर्ने हो। अनि कपी पेस्ट गरेर चाहिँ फेरि थपक्क यो कम्प्युटरमा जस्तो ट्याक्क ल्याउने, टपक्क ल्याएर राख्ने, त्यस्तो होइन। यो चाहिँ प्र्याक्टिकल लाइफमा तपाईँहरू मेरो जीवनबाट चाहिँ देखिनुपर्छ, तपाईँहरू मेरो शरीरबाट देखिनुपर्छ, पोखिनुपर्छ यो हाम्रो जीवनबाट। त्यही भएर चाहिँ क्रिस्चियन जीवन चाहिँ येशूलाई हेरेर जिउने जीवन हो। किनभने येशूमा पिताको चरित्र रहेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ हेर्ने हो। त्यसैले गर्दाखेरि चाहिँ निष्कर्षमा चाहिँ के हो भन्दाखेरि चाहिँ आज तपाईँ र मैले चाहिँ यूहन्ना रचित सुसमाचार 14 अध्यायको 6 देखि 9 बाट चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ परमेश्वर चिन्न सकिन्छ भन्ने विषयमा चाहिँ वचन सुनिराखेका छौँ। झुटो शिक्षाले मण्डलीमा येशूको मानवता र ईश्वरत्वको विषयमा गलत शिक्षा सिकाइरहेको थियो र त्यसैको खण्डन गर्दै यूहन्नाले के भन्छ भन्दाखेरि चाहिँ मानिसले आफ्नै ज्ञान बुद्धिद्वारा परमेश्वरलाई पूर्ण रूपमा चिन्न सक्दैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तपाईँ र मैले जति नै ग्रिक भाषा पढे पनि, हिब्रू भाषा पढे पनि, चाहे जति नै ठुलो महान विद्वानको दर्जा पाए पनि मानवीय ज्ञान र बुद्धिद्वारा चाहिँ हामी परमेश्वरलाई पर्फेक्टली 100% रूपमा चाहिँ हामी चिन्न सक्दैनौँ। परमेश्वरलाई चिन्ने एक मात्र तरिका भनेको चाहिँ येशू ख्रीष्ट मात्र हो। किनभने पिता कहाँ पुग्ने एक मात्र बाटो भनेको येशू ख्रीष्ट हुनुहुन्छ। येशूलाई चिन्नु नै पितालाई चिन्नु हो। अनि येशू ख्रीष्ट अदृश्य परमेश्वरको प्रत्यक्ष रूप हुनुहुन्छ। त्यसैले गर्दा येशूलाई नचिनी परमेश्वरलाई चिन्न सम्भव छैन। यो कुरा चाहिँ तपाईँहरू मैले बुझेको हुनुपर्छ आजको यस खण्डबाट। त्यही भएर प्रभुलाई धन्यवाद भएको होस् र यहाँहरूलाई पनि धेरै धन्यवाद। हामी लामो समय 2 महिना कन्टिन्यू चाहिँ प्रभुको वचन सुनिराखेका छौँ। त्यसले गर्दा आउनुहोस् यो समय हामी प्रार्थना गरौँ। जति पनि तरिकाहरू मैले बताएको छु, अझै पनि अन्य तरिकाहरू छ, पवित्र आत्मा पनि तरिकाहरू हुन्। यो तपाईँ आफैले प्र्याक्टिकल गर्दै जाने, यो अभ्यास गर्दै जाने हो। अनि यो चाहिँ सम्बन्धद्वारा, ख्रीष्टसँग सम्बन्धद्वारा चाहिँ अगाडि बढ्ने जीवन हो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि हाम्रो जीवनले चाहिँ सधैँ परमेश्वरलाई चिन्नुपर्छ, हाम्रो परिवारका हरेक सदस्यले परमेश्वरलाई चिन्नुपर्छ र हाम्रा अगुवादेखि लिएर साधारण विश्वासी सबै मण्डलीले चाहिँ प्रभुलाई राम्रोसँग चिनेकै हुनुपर्छ। त्यसैले गर्दा आउनुहोस् यो समय हामी प्रार्थना गरौँ र प्रभुलाई भनौँ र पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ र पवित्र आत्मासँग बिन्ती गरौँ कि प्रभु मेरो जीवन जबसम्म माटोमा मिल्दैन, अघि हामीले भजन गाउँदै थियौँ, माटोको शरीर माटोमा नमिलेसम्म येशूलाई छोड्दिनँ भनेको छ। समय र परिस्थिति आएपछि चाहिँ येशूलाई छोडेर भक्ता कहाँ जाने, धामी झाँक्री कहाँ जाने, कहाँ कहाँ जाने चलन अझै पनि क्रिस्चियनमा पनि छ, नभएको होइन है, त्यस्तो छ। त्यही भएर चाहिँ यो समय हामी प्रार्थना गरौँ, प्रभुसँग बिन्ती गरौँ, मेरो जीवन र मेरो परिवारले चाहिँ अनि मण्डलीले चाहिँ कहिले पनि प्रभुलाई चिन्ने कुराबाट चाहिँ वञ्चित नहोस् भनेर आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर, हामी तपाईँको पवित्र अनुग्रहको लागि धन्यवाद दिन्छौँ। तपाईँको पुत्र येशू ख्रीष्टको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ, जसको माध्यमद्वारा हामी तपाईँलाई चिन्ने कुरा आज हामीले वचनबाट चर्चा गरेका छौँ, सुनेका छौँ, बुझेका छौँ। हे परमेश्वर, हामी प्रार्थना गर्छौँ, यो सिकाउने कुरा मात्र होइन प्रभु, यो कुरा चाहिँ मेरो आफ्नै व्यक्तिगत जीवनमा लागू हुनको लागि, व्यक्तिगत जीवनमा चाहिँ हरेक दिन, हरेक मिनट, हरेक सेकेन्ड चाहिँ प्र्याक्टिकली लाइफ स्टाइलमा परिणत हुनको लागि हे परमेश्वर, म तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ। मेरो जीवन माटोमा नमिलेसम्म आज मैले जति तपाईँलाई चिनेको छु त्योभन्दा कैयौँ गुणा ज्यादा प्रभु तपाईँलाई चिन्न चाहन्छु, तपाईँलाई बुझ्न चाहन्छु, जान्न चाहन्छु, तपाईँसँग हिँड्न चाहन्छु। अनि त्यो कुराको निम्ति प्रभु तपाईँको वचन माध्यम हुन्, तपाईँको सङ्गति माध्यम हुन्, तपाईँ येशू ख्रीष्ट माध्यम हुन्, तपाईँ पवित्र आत्मा हाम्रो माध्यम हुनुहुन्छ, क्रुसको फेदी तपाईँ हाम्रो माध्यम हुनुहुन्छ। त्यस कारणले गर्दा प्रभु हामी बिन्ती प्रार्थना गर्दछौँ, परमेश्वर नचिनिकन विश्वासमा कोही पनि खडा हुन सक्दैन, परमेश्वरलाई नचिनिकन ख्रीष्टसँग कोही पनि हिँड्न सक्दैन, परमेश्वरलाई नचिनिकन कसैले पनि हृदयबाट प्रार्थना गर्न सक्दैन, अनि परमेश्वरलाई नचिनिकन कहिले पनि सङ्गतिमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यसै कारणले गर्दा प्रभु म बिन्ती प्रार्थना गर्छौँ, मेरो जीवन, मेरो परिवार र मण्डलीले चाहिँ तपाईँलाई दिन प्रतिदिन चिन्न सकौँ, तपाईँलाई जान्न सकौँ। र हे पवित्र आत्मा, म तपाईँसँग बिन्ती प्रार्थना गर्दछौँ कि तपाईँ पवित्र परमेश्वरले, तपाईँ पवित्र आत्माले मेरो जीवन, मेरो परिवार र मेरो मण्डली जबसम्म माटोमा मिल्दैन तबसम्म प्रभु तपाईँलाई चिन्ने कुरालाई चाहिँ कुनै पनि कुराहरूमा कम्प्रोमाइज गर्ने कुरा नहोस्। तपाईँलाई चिन्ने कुरा चाहिँ फर्स्ट प्रायोरिटी हरेक कुराको हरेक जीवनले गर्न सकेको होस्, यो बिन्ती प्रार्थना गर्छौँ। र यहाँनिर अनलाइनमा जति पनि तपाईँका छोराछोरीहरू सहभागी हुनुभएको छ, म प्रार्थना गर्छु पवित्र आत्मा उहाँहरूको जीवनमा आफ्नै योजना हुनसक्छ, उहाँहरूको जीवनमा आफ्नै उद्देश्य हुनसक्छ, उहाँहरूको जीवनमा आफ्नै प्रायोरिटी हुनसक्छ, तर आजदेखि ती सबै प्रायोरिटीहरूलाई चाहिँ तल झार्दै प्रभु, म यीशुको नाउँमा तपाईँलाई चिन्ने प्रायोरिटी चाहिँ फर्स्ट प्रायोरिटी तपाईँका छोराछोरीहरूको बनुन्, उहाँहरूको परिवारको बनुन्, उहाँहरूको मण्डलीको बनुन्, यही बिन्ती प्रार्थना गर्दछौँ। तपाईँलाई चिन्ने कुरा पहिलो जब बन्छ अनि यसले चाहिँ आफूलाई र परिवारलाई अनि मण्डलीलाई चाहिँ समृद्धिमा लैजान्छ, विकासमा लैजान्छ, उन्नतिमा लैजान्छ, आत्मीयतामा लैजान्छ। किनभने फर्स्ट सेन्चुरीको चर्चले यही कुरा गरेको छ। अनि प्रेरित 2 अध्यायको 42 देखि 47 चर्चको जति पनि त्यहाँ कार्यहरू हामी हेर्छौँ, त्यहाँ जुन स्वभाव त्यहाँनिर छ त्यो तब बन्यो जब उनीहरूले दिन प्रतिदिन तपाईँलाई चिन्ने कुरालाई पहिलो स्थान दियो। अनि त्यसै कारण गर्दा म प्रार्थना गर्छु, होप अफ हेभेन चर्च फ्यामिलीलाई तपाईँ पवित्र आत्माले अनुग्रह गर्नुभएको होस्। यो परिवारले, यो मण्डलीले, यसका सम्पूर्ण ब्रान्च मण्डलीहरूले प्रभु तपाईँलाई चिन्ने कुरा चाहिँ फर्स्ट प्रायोरिटी बनुन्, यही प्रार्थना बिन्ती गर्दछौँ। धन्यवाद, सबै कुरा तपाईँको अनुग्रहको लागि धन्यवाद। यो 2 महिनाको अवधिभरि प्रभु हामीलाई दिनुभएको सहायताको लागि, विभिन्न परिस्थितिहरूको कारण गर्दा हामीले कन्टिन्यू कतिचोटि गर्न सकेनौँ र पनि प्रभु यी सबै कुराप्रति हामी तपाईँलाई आभार प्रकट गर्छौँ। तपाईँलाई चिन्ने कुरा चाहिँ हरेक दिन प्र्याक्टिकली कुरा हो, त्यही भएर प्रार्थना गर्छौँ सबैमाथि तपाईँको दया रहोस्। यही बिन्ती प्रार्थना गर्दै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद छ। यहाँहरूको।